नमस्कार, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। 55 डिग्रीको घाममा साउदीमा पसिना बगाएका पतिलाई धोका दिएर सम्पत्ति लिएर बेपत्ता प्रमिला। श्रीमानले विदेशमा कमाएको सुन र पैसा बोकेर चितवनकी एक महिला सम्पर्कविहीन भएकी छिन्। भरतपुर महानगरपालिका 13 उज्जवल नगरकी 29 वर्षीय प्रमिला सुनार एक महिना अघिदेखि सम्पर्कविहीन बनेकी हुन्। उनले 2 लाख नगद 2 तोला सुनसहित बैंकको सम्पूर्ण कागजात लिएर सम्पर्कविहीन बनेकी उनका श्रीमान सन्तोष सुनारले बताए। वैदेशिक रोजगारीमा रहेका सन्तोष श्रीमती सम्पर्कविहीन भएपछि अहिले घर फर्किएका छन्। उनका श्रीमती मङ्सिर 24 गतेदेखि सम्पर्कविहीन भएकी हुन्। एक महिना पुग्न लाग्दा पनि सम्पर्क हुन नसकेपछि उनले जिल्ला प्रहरी कार्यालय चितवनमा खोजिदिन निवेदन दिएका छन्। थप अनुसन्धान भइरहेको प्रहरी प्रवक्ता एकनारायण कोइरालाले बताए। परिवारका अनुसार नगद गरगहनासहित सम्पर्कविहीन भएकाले दोस्रो बिहे गरेको आशंका छ। प्रमिलाका 11 वर्षीय छोरा र 9 वर्षकी छोरी पनि रहेकी छिन्। प्रमिला सम्पर्कविहीन हुनुभन्दा पहिले घरमा एकजना मान्छे घरमा आउने जाने बस्ने गरेको छोरोले भनेको सन्तोषले बताए। विदेशमा कमाएको सबै सम्पत्ति लिएर हिँडेपछि सन्तोष तनावमा रहेका छन्। सन्तोषका 12 वर्षीय छोरा बसन्तले रुँदै भने, मैले मम्मीलाई फोनमा भनेको थिएँ, मम्मी हजुर कहिले आउनुहुन्छ भन्दाखेरि मम्मीले भन्नुभयो, बाबु म भोलि पर्सि आउँछु भन्नुहुन्थ्यो। म यहाँ नारायणघाट बजारमा भाडा माझेर बसेको छु, म अब भोलि पर्सि आउँछु भन्नुहुन्थ्यो। मैले भने, मम्मी हजुरले हामीलाई देख्न मन लागेको छैन भन्दा मम्मीले पनि भन्नुभयो, धेरै देख्न मन लाग्छ नि बाबु भन्दै रुनुभयो र म पनि रोइदिएँ। उसले रुँदै भने, मम्मी हजुरको धेरै याद आएको छ, छिट्टै घर फर्की आउनु न मम्मी, आमा बिनाको काख अपुरो भएको छ, तपाईँलाई हाम्रो माया लागेन र छोडेर जानुभयो। र बुवाले के भन्नुहुन्छ बाबु यो विषयमा भन्दा, यो सपना हो बाबु, अब यो कुरा भुलिदेऊ भन्नुहुन्छ। तर छोराछोरीको मनै त हो, आमालाई जन्म दिएको आमालाई कसले पो भुल्न सक्छ र। र तिमीलाई मम्मीको कुन चाहिँ कुरा याद आइरहेछ बाबु भन्दा बसन्तले भने, मेरो बर्थडेको दिन साह्रै रुनु भएको थियो, त्यो दिनको कुराले मलाई मम्मीको साह्रै याद आइरहन्छ। बसन्तले भने, मम्मी फेरि आउनुभयो भने तिमी के गर्छौ बाबु भन्दा उसले भने, पुलिस बोलाएर पुलिस केस गरिदिन्छु, बाबाले सधैँ भन्नुहुन्छ। मम्मी आइहाले भने पनि पुलिसलाई बोलाएर पुलिस केस गरिदियो हो भन्नुहुन्छ। अनि मम्मीलाई पुलिस केस गरिदिए हुन्थ्यो, पुलिसले समातेर जेल हालिदिए हुन्थ्यो जस्तो लाग्छ त तिमीलाई भन्दा, त्यसो त लाग्दैन, मम्मीको साह्रै माया लाग्छ, धेरै सम्झिरहेको छु मम्मी भन्दै आँखाबाट आँसुका नुनिला ढिक्काहरू खसाल्दै भने। पत्रकारको प्रश्न, बाबु मम्मीको कुरा पहिला अरू कुनै मान्छे आउने गर्थ्यो र घरमा भन्दा बाबुले यसो भने, दिउँसोमा आउँथे, बेलुका बस्थे अनि जान्थे, मेघौलीबाट आएका थिए। उहाँले के भन्नुहुन्थ्यो त भन्दा देवर भन्नुहुन्थ्यो, मैले चिन्दिनँ तर अनुहार हेरेपछि चिन्छु। अनि यदि तिम्रो मम्मी आउनु भएन अनि बाबाले अर्को बिहे गरिदिने कि नाइ भन्दा नाइ भने, किन नाइ भन्दा बसन्तले भने, आफूलाई जन्म दिएको आमाले त धोका दिनुभयो, अरूले त झन् दिइहाल्नुहुन्छ नि त। मम्मीलाई के भन्न चाहन्छौ भन्दा, मम्मी चाँडै नै घर आउनुहोला, तपाईँलाई हाम्रो माया लाग्दैन र माया लाग्छ भने चाँडै नै घर आउनु मम्मी, म कुरिरहेको छु भन्दै आँखाबाट नुनिला आँसुका ढिक्काहरू झार्न थाले। एकचोटि अनुहार हेर्न तपाईँलाई देख्न मन लाग्छ नि मम्मी भन्दै रुन थाले। मम्मी तपाईँको साह्रै याद आएर पहिला पहिलाको फोटोहरू हेर्ने गरेको छु मम्मी, प्लिज हाम्रो मायालाई सम्झेर तपाईँ घर फर्की आउनु मम्मी भन्दै रुँदै मम्मीलाई यसो भने। हस् त दर्शकवृन्दहरू, आजको तपाईँलाई न्युज कस्तो लाग्यो? जस्ताको तस्तै आफ्नो सभ्य भाषामा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।